र केही दिन अगाडि मात्रै यो ढलाई हुँदै गरेको, जुन पिसिसी ढलाई हुँदै गरेको दृश्य तपाईँहरूको माझमा हामीले सम्प्रेषण गरेका थियौँ भने आजदेखि भने चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ रडको पनि चाहिँ नि यहाँ बुन्ने काम धमाधम भएको रहेछ। तपाईँहरू आउनुभयो कि आउनु भएन यहाँ सघाउन?
हजुर, आयौँ।
आउनुभयो छिमेकी है, यो यहाँ श्रमदानको लागि आउनुभयो।
हजुर। हजुर। हजुर।
आजैदेखि यो रड बुन्ने काम धमाधम भइराखेको छ।
नगर, ओडा, प्रदेश, अब उता जताबाट भए पनि यो बजेट छुटिएको जति
तर तपाईँ त्यो विकास कहाँ हुँदैछ त, होइन? उहाँले दिएको विकास कहाँ हुँदैछ त भन्दाखेरि तपाईँ।
चाहिँ अब मात्र अलिकति, किनभने हाम्रो नगरमा अहिले जस्तो गाडी घोडा छ होइन, अब मात्र के हुन्छ भने ठेकदारले लिँदा चाहिँ उनीहरूसँग गाडी घोडा हुन्छ र होइन, त्यही भएर हो।
हजुर। हो।
हाम्रो नगरमा जस्तो अब मेयरले जस्तो जेसिबी, टिप्पर होइन, अब विभिन्न चिज, रोलर, यी अब यसमा चाहिने अब यस्तो मिसनरी चिजहरू चाहिँ नगरले किन्यो भने खास नगरले ठेका दिने होइन क्या।
हजुर हजुर। हजुर हजुर।
अनि चाहिँ
अघि डोजर पनि आउँदैछ, यहीँको लागि हो क्या हो?
खै होइन होला, यहाँ हाम्रोमा त नचाहिने हो।
नचाहिने हो?
ए तल खनेर निस्केको होला नि।
ए निस्किएको चाहिँ होला। हजुर हजुर
यस्तो गऱ्यो भने चाहिँ के हुन्छ भने छिटो देश बन्छ क्या।
हजुर। भनेपछि स्रोत साधन
चाहिँ नगरले जुटाउनु पर्यो,
जुटाउनु पर्यो। जस्तो यही ड्रेन खन्दाखेरि पनि व्यक्तिको डोजर ल्याउने हो भनेदेखि त अलि महँगो पर्छ।
महँगो पर्छ नि त। अब किनभने अब उपभोक्ता यहाँ समितिलाई बिचरा भारी पर्छ, थोरै छुटाउँछ होइन, श्रम गर्नु अरे, श्रम गरेर अरे, अब ठेकदारलाई परोस् त, त्यसले श्रम गर्छ?
हजुर, उहाँहरूलाई त भारी पर्छ, नगरलाई पनि आफैमा पनि भारी पर्छ।
गर्दैन नि त। हौ त्यस्तो के हाम्रोमा यहाँ उल्टो छ क्या यो हाम्रोमा, किनभने अब यति नै काम गर्नु पर्यो भने अब हामीले यहाँ उपभोक्ताले चाहिँ श्रम गर्नु पर्यो होइन।
हजुर हजुर।
अब ठेका लाग्यो भए यहाँ ठेकेदारले श्रम त गर्दैन नि त होइन, त्यति फरक छ क्या हाम्रो।
गर्दैन। उसलाई त अब पेमेन्ट नै गर्नु पर्यो हो।
उसले त अब जतिको छ त्यति गर्ने हो होइन।
हजुर हजुर
त्यही भएर उपभोक्तालाई चाहिँ अलिकति के मार्का छ भने जसरी ठेकदारलाई दिएको छ नि त्यसरी चाहिँ हुनु पर्यो क्या।
हजुर
थोरै पनि उपभोक्ताले नै गर्ने, धेरै पनि उपभोक्ताले नै गर्ने हो।
हजुर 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 हजुर।
त्यो गर्यो भने चाहिँ विकास हुन्छ, गुणस्तरीय पनि हुन्छ, धेरै विकास हुन्छ क्या, धेरै विकास हुन्छ।
त्यो हुँदाखेरि चाहिँ अब गुणस्तरीय पनि हुन्छ होला, धेरै विकास। जस्तो आज यो बनाइयो, ठेकदारले दिँदाखेरि यत्तिकै अरू यही
यतिकै गर्ने हो,
बनाउँदाखेरि त अब उसलाई त डबल हुन्छ, किनभने तपाईँहरूले त अब यहाँनिर त जनसहभागिताबाट गरिराख्नु भएको छ होइन?
डबल भयो नि त।
हो, यही काम फेरि अब जनसहभागिताबाट गर्दा अर्को पनि गर्न सकिने भयो ठेकदारलाई दिएको बजेट अनुसार चाहिँ, होइन?
अब यतिको काम अब सकिने भयो नि त।
ओहो
त्यही त। अब म भन्दैछु अब यो 5 लाख छ भने होइन, ठेकदारलाई त यो 5 लाखमा त ठेकदारले गर्दैन, किनभने उपभोक्ताले त गर्ने भयो नि त।
हजुर। ओहो ओहो।
किनभने त अब उपभोक्तालाई त अब बाध्यता पऱ्यो, आफ्नो गाउँ आफै बनाउँछ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब ठेकदारले हो भने गर्दैन, किनभने उसलाई त कमिसन चाहियो अलिक, अब उसको पनि आउडे बाउडे छ नि त, तिनीहरूलाई पाल्नु पर्यो।
ओहो। हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब जति भएको ठुल्ठुलो भएको नि बजेटहरू चाहिँ उपभोक्तैबाट क्या, ट्याङ्की ट्याङ उपभोक्ता समितिबाटै भइहाल्छ नि, के नहुनु।
ओहो, त्यो सम्भव हुन्छ है। जस्तो तपाईँले त गरेर ल्याउनु भएको हो नि त होइन?
यो यही दिनु न त।
किनभने देवी गाउँमा नमुना टोलमा त तपाईँले दुईपल्ट गरिसक्नुभयो,
दुईपल्ट गरिसक्यो, थुप्रो गरिसक्यो नि मैले उपभोक्ता, यस्तो उपभोक्ता होइन मलाई, किनभने म योभन्दा अगाडिदेखि, योभन्दा 8-10 वर्ष अगाडिदेखि नै म उपभोक्ता समितिको धेरै काम गरेको मान्छे हो।
टन्नै गरिसक्नुभयो, तर तपाईँलाई थाहा भइसक्यो यो होइन त? हजुर।
अध्यक्षमा मैले धेरै हाम्रो वार्डमा, हाम्रो बस्तीमा चाहिँ मैले धेरै यो यस्तो काम गरेर उपभोक्ता समितिबाट होइन अनुभव छ क्या मलाई।
हजुर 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 हजुर। काम गर्न सकिन्छ भन्ने अनुभव छ।
किनभने उपभोक्ता समितिमा म धेरै जिम्मेवारीपूर्वक काम गरेर समितिबाट धेरैचोटि गरिसकेको कि, त्यही भएर मलाई सबै कुरो थाहा छ होइन, अनुभव छ।
हजुर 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 हजुर।
त्यही त कि मैले अघि भनिहाल्छ, थोरै मात्रै उपभोक्तालाई दिने होइन, धेरै चाहिँ ठेकदारलाई दिने, त्यो चाहिँ हुनु भएन क्या।
हजुर
हाम्रो यो अब संविधानमै यही छ त लेखेको होइन, उपभोक्तालाई चाहिँ थोरै, गर्नेलाई चाहिँ छैन, नगर्नेलाई मात्रै।
हजुर हजुर हजुर। ठुलो बजेटको चाहिँ ठेकदारलाई नै दिनुपर्ने छ।
ठेकदारलाई सबै ठुलो ठुलो ठेकदारलाई एकदम त्यो चाहिँ, किनभने एक त अब गाडी घोडा होइन साधन पनि हुनु पर्यो, त्यसको लागि हाम्रो जस्तै धरानमा जस्तै सबै नगरमा भयो भने, नगर सबै नगरको हातमा दियो भने जस्तो अब हाम्रो यहाँ धरानमा अब मेयर साहबले अहिले यो अब अरू भएको भए यो ठेकाइदिन्थ्यो होइन, ठेका दिन्थ्यो।
हजुर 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 हजुर। हजुर हजुर।
यो अब कति
ठेक्कामा त तपाईँको अब यति धेरै बन्दैन फेरि।
कति वर्षमा बनिसक्थ्यो,
कति वर्षमा बन्थ्यो, गुणस्तरको हिसाबले नै कम हुन्छ होला।
कम हुन्छ। किन त भने उहाँहरूले त मैले उहाँहरू मात्रै बाँच्नु छैन, अरूलाई पनि बचाउनु छ नि त।
छ छ छ।
त्यसले गर्दाखेरि अलिक त्यस्तो हुन्छ ठेक्कामा होइन, अब लापरवाही पनि हुन्छ।
हजुर हजुर हजुर।
अब हामी उपभोक्ता समितिले चाहिँ किनभने आफ्नो हो, ठेकदारको आफ्नो होइन होइन।
होइन हजुर।
अब यहाँको उपभोक्ता समितिको त यो अब उहाँ हुनुहुन्छ, यो पल्लो घर ओल्लो घर, यो त उहाँहरूको हो नि त होइन।
हो हो, उहाँको रेखदेखमा हुन्छ यो त।
उहाँहरूको रेखदेखमा भोलि उहाँहरू त्यस्तो कमजोरी काम गर्यो भने त भोलि त घाटा त उहाँहरूलाई हुने हो।
आफैलाई हुने हो त्यो त।
किनभने अब 10 वर्षको उयो छ भने 5 वर्ष नपुगेन भत्किन थाल्यो भने त घाटा त उहाँहरूलाई हो।
हो हो हो। अनि उहाँहरूको घर अगाडि त राम्रै बनाऊ भन्ने पक्कै पनि हुन्छ त।
हौ त्यस्तै राम्रै बनाउनुपर्छ। त्यही भएर उपभोक्तालाई चाहिँ मैले अघि भने सानो ठुलो सबै मिलाएर उपभोक्तालाई नै काम त्यसरी नै गर्नु हो भने धेरै काम हुन्छ।
दिएदेखि धेरै काम हुन्थ्यो। पक्कै पनि। अब यही कामको हिसाबले हेर्ने हो भने पनि अघि पनि भन्यौँ, ठेकदारलाई दिँदाखेरि यो काम त गर्नुहुन्छ, तर उपभोक्ता मार्फत गर्ने हो भनेदेखि यस्ता काम चाहिँ ठेकदारलाई दिने पैसा बराबरको छ।
अनि
दुईटा काम गर्न सकियो दर्शकवृन्द। हाम्रो उमेश राई हुनुहुन्छ, उहाँ चाहिँ विशेष गरेर उहाँले पनि भनिसक्नुभयो, धेरै वर्षदेखि मैले चाहिँ उपभोक्ता भएर चाहिँ नि काम गरेको छु, यस्तो काम गरेको छु भन्ने भनिराख्नु भएको छ होइन। निर्माण समिति मार्फत भएर जिम्मेवारी पदहरू सम्हालेर पनि मैले गरेको छु। यो गर्न सकियो भनेदेखि धेरै काम गर्न सकिन्छ भन्ने खालको कुरा यति बेला उहाँले दर्शाइराख्नु भएको छ। हामी छौँ यति बेला यो धरान 11 को दिल्ली नेम्बाङ पथ, यो पछिल्लो समय चाहिँ यो निकै चर्चा पनि छ र विगतमा हामीले यो क्षेत्रतिर देख्थ्यौँ पानी पुरा जमिराखेको होइन, बाइकहरू स्कुटरहरू ल्याउन पनि निकै समस्या देखिन्थ्यो दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि यसलाई चाहिँ जति सक्दो चाँडो बनाऊ भनेर चाहिँ यहाँका उपभोक्ताहरू चाहिँ लागिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो ढलाई पिसिसी भइसकेको छ। अब यो हिसाबले चाहिँ उहाँहरूले अब जाली बुन्दै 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 ल्याउने पक्षमा यति बेला उहाँहरू हुनुहुन्छ। लगभग लगभग 8-10 दिनको बादमा त उहाँहरूले चाहिँ यहाँनिर चाहिँ ट्रेन खडा गरिसक्नुहुने त्यो खालको एउटा लक्ष्य भर्खरै प्राप्त भएको छ दर्शक महानुभाव।
यति नै होला होइन?
पक्कै पनि यो हिसाबले हामीले काम गर्नुपर्छ भन्ने मेयर हर्क साम्पाङको चाहना र सही अनुसार यति बेला स्थानीयहरू पनि हामी जोड्छौँ बनाउँछौँ भनेर चाहिँ यति बेला लागिराख्नु भएको छ।
ए म चाहिँ होइन हौ, के भएर हुँदैछ टेक्निकल
ल दर्शकबिन, यस्तो छ है त।
कहाँबाट आएको यो अघि माथि फ्यालेको आइपुग्यो कि के हो?
सम्पूर्ण दर्शकबिन, यति बेला म यो धरान 11 को चाहिँ नि यो ड्रेन निर्माण भइरहेको स्थानमा यति बेला म आइपुगेको छु। यो विशेष गरेर चाहिँ जनसहभागिताबाट तपाईँलाई थाहै छ, नगरबाट चाहिँ रड, सिमेन्ट, गिटी बालुवा उपलब्ध नगरले गराइदिए बापत अनि यहाँकै स्थानीय जनसहभागिताबाट चाहिँ यो लामो ड्रेन, यो निकै लामो ड्रेन चाहिँ यति बेला निर्माण कार्य भइराखेको छ दर्शक महानुभाव। र केही दिन अगाडि मात्रै यो ढलाई हुँदै गरेको, जुन पिसिसी ढलाई हुँदै गरेको दृश्य तपाईँहरूको माझमा हामीले सम्प्रेषण गरेका थियौँ भने आजदेखि भने चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ रडको पनि चाहिँ नि यहाँ बुन्ने काम धमाधम भएको रहेछ। एकदमै खुसीको खबर छ। अब यो पुरै जति यो पिसिसी ढलाई गर्नुभएको छ त्यहाँसम्म चाहिँ यो खालको चाहिँ रड बुन्ने काम हुने यति बेला हामी सहज हिसाबमा देखिरहेका छौँ भनेदेखि र त्यस पछाडि भने चाहिँ यो फर्मा पनि आइसकेको रहेछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ फर्मा। अहिले पछिल्लो समय धरान 11 को यो सडकको चाहिँ नि ड्रेन निकै चर्चा परिचर्चा छ। जसरी विगतमा चाहिँ ऐश्वर्य मार्गमा बाटो निर्माण भइराखेको थियो, देश विदेशबाट हेरिराख्नु भएको थियो, त्यस्तै एउटा चर्चाको विषय छ। र अहिले पछिल्लो समय तपाईँलाई थाहा छ डाँडा खोपामा पनि जनश्रमदानबाट चाहिँ एकजना पीडित, अग्नि पीडितको घर त्यहाँ निर्माण कार्य पनि भइराखेको छ। यसरी धेरै शीर्षकहरूमा चाहिँ फाल्टा फाल्टा चाहिँ नि संरचनाहरू चाहिँ जनश्रमदानबाट चाहिँ बनिराखेको छ। तपाईँहरूलाई थाहै छ, कोकाको दोस्रो योजना पनि जनश्रमदानबाट आइराखेको छ। धेरै संरचनाहरू जनश्रमदानबाट निर्माण कार्य धमाधम भइराखेको छ। दर्शक महानुभावहरू, यसैको लागि रहेछ यो जुन यो ड्रेनकै लागि।
छिमेकमा सघाउ पघाउ यसो हाम्रो पनि कहिले।
तपाईँहरू आउनुभयो कि आउनु भएन यहाँ सघाउन?
हजुर आयौँ।
आउनुभयो छिमेकी है, यो यहाँ श्रमदानको लागि आउनुभयो।
हजुर। हजुर। हजुर।
ओहो, कति दिन आउनुभयो?
आयौँ हामी दुई तिनचोटि उयो ढलाइ हुँदाखेरि, सोलिङ लाउँदाखेरि।
3 चोटि जति। यो चाहिँ पर्म हो नि होइन, गाउँघरको भाषामा भन्दा पर्म होइन।
हजुर। हजुर।
तपाईँहरूले
पछि अब हाम्रो पनि बन्दाखेरि
अब तपाईँहरूको बन्दाखेरि फेरि यहाँदेखि हामी जान्छौँ होइन
यहाँको बासिन्दाहरू पनि आएर हामीलाई सघाउँछ भन्ने आशले आयौँ भनौँ न।
आशले। हजुर हजुर। यो चाहिँ अब जनश्रमदान केही नगरबाट सहयोग होइन, त्यस पछाडि हामीले नै जुटेर बनाउने भन्ने खालको कुरा रहेछ होइन।
हजुर, त्यस्तै भनेको सुनिँदैछ, खै हामीलाई त खासै बोल्नु नि आउँदैन।
हजुर हजुर हजुर। होइन, जे होस् यो बाटो बन्दै गर्दाखेरि पर्म लगाइराख्नु भएको छ है।
हजुर।
पक्कै पनि तपाईँहरूको यसरी नै बाटो बनोस् है।
हजुर।
ल, यो साथीहरू यो बाटो बनिराखेको छ। यो विशेष गरेर चाहिँ यहाँ अनि यही टोलका बासी, त्यसै गरी अन्य परपरबाट पनि उहाँहरू सघाउन आउनु भएको छ यो बाटोमा चाहिँ नि, किनभने भोलिका दिनमा उहाँहरूको बाटो बन्दाखेरि पनि यहाँका समाजले गएर चाहिँ सघाउनु हुनेछ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूले पर्महरूमा लगाइराखेको भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ भनेदेखि आजैदेखि यो रड बुन्ने काम धमाधम भइराखेको छ भने यो बिहानैदेखि हो या कति बेलादेखि हो, तर निकै नै परसम्म यो रडलाई बुन्ने काम यति बेला गरिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ यो सम्पूर्ण चिजहरू चाहिँ नगरबाट चाहिँ उपलब्ध गराएर यो बाटो निर्माण भइराखेको छ। हामीले नाम छुटाउनै नहुने जो चाहिँ यहाँका स्थानीय हुनुहुन्छ अगुवा श्रमदाता जो ज्ञानु चामलिङ, जसको चाहिँ नै अगुवाईबाट संयोजनबाट चाहिँ निर्माण समितिको संयोजक पनि हुनुहुन्छ, उहाँको चाहिँ नै पहलमा चाहिँ यो बाटो बनेको भन्ने खालको कुरा छ होइन। यति बेला यो बाटो निर्माण गर्नको लागि श्रमदाताहरू, स्वतन्त्र नागरिक समाज लगायत संस्थाहरूले पनि यति बेला यो बाटोलाई चाहिँ यहाँसम्म ल्याउनको लागि चाहिँ सघाउ गर्नुभएको छ दर्शकमानव। यसरी निकै वरसम्म।
त्यसले गर्दाखेरि अब आजदेखि भर्खर अब जाली बुनाइ हुँदैछ होइन।
हजुर, ठ्याक्कै कति समय लाग्छ भन्ने भन्न सकिन्न,
अब ठ्याक्कै सकिन्न, 8-10 दिन त लाग्छ नै होला भन्ने सोच छ होइन।
8-10 दिन लाग्छ यो रड बुन्न,
होइन, रड बुन्नु त धेरै होइन, त्यो 4-5 महिना,
4-5 दिन सबै काम चाहिँ 8-10 दिन लाग्छ है।
8-10 दिन लाग्छ, किनभने अलिकति अब सेटिङको अभाव छ होइन फर्मको, त्यसले गर्दाखेरि 8-10 दिन लाग्छ।
हजुर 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 हजुर। भनेपछि 8-10 दिनमा झन्डै झन्डै यो ड्रेन हामी बनाउन सक्छौँ। ओहो हजुर।
त्यति चाहिँ भन्ने।
यो रड बुनेर चाहिँ कहिले कति दिनमा सकिएला?
ए रड
हजुर
बुनेर त्यही त आजदेखि सुरु हो होइन।
हजुर, 2-4 दिन लाग्ला? लाग्दैन होला, 2-4 दिन लाग्छ होला है।
2-4 दिन लाग्छ होला।
पहिला सबै यो जहाँ हामीले यो पिसिसी ढलाइ गरेका छौँ त्यहाँ रडहरू लाउँछौँ, त्यस पछाडि मात्रै।
त्यस पछाडि मात्र त्यहाँ अघि डाँडै छ नि त, हाइट छ नि त, त्यो छोड्दा त्यो हाइटै छ क्या ठाउँ। त्यो पिसिसीदेखि यहाँदेखि यता चाहिँ काटेर अहिले यता हामी ओह्रालो ल्याउँदैछौँ।
हजुर हजुर।
उता चाहिँ अलिक पछाडि
उतापट्टि चाहिँ अलिक आलै भएर हो कि?
हालै भन्दा पनि त्यहाँ अब के गर्ने भन्ने कुरो छ कि यहाँ अब ड्रेन अब यहाँ उता बाटो छ नि त, त्यहाँ चाहिँ अब ठुलै वाल लाउनु पर्ला जस्तो छ।
ए अलि त्यहाँ दुविधा छ त्यहाँ है।
अनि त्यही भएर अनि यता चाहिँ पहिला सकौँ भनेर नि।
हजुर हजुर। ओहो हो। भनेपछि अहिले चाहिँ तपाईँहरू यहाँ कतिजना खटिराख्नु भएको छ?
अहिले त हामी मिस्त्री हामी दुईजना मात्रै छौँ, अनि उपभोक्ताहरू चाहिँ खट्नुहुन्छ, आउनुहुन्छ।
तपाईँहरू मिस्त्री 2 जना खट्नु भएको छ? ए
अहिले चाहिँ अब उपभोक्ताहरू अब कोही अब भोक लाग्यो होला है, कोही तिर्खा लाग्यो, अनि अहिलेसम्म थियो सबैजना।
हजुर हजुर।
दुईजना बाइक यहाँ तिनजना हामी देख्दैछौँ, उहाँहरू चाहिँ उपभोक्ता नै हुनुहुन्छ है।
तिनजना अहिले चाहिँ यहाँ हामीलाई सपोर्टिङ चाहिँ
हाम्रो ज्ञानु चामलिङ उहाँ चाहिँ हुनुहुन्न।
अहिले यहाँ आज उहाँको विशेष काम परेर उहाँ जानुभयो अरे, इटरी जाने काम पऱ्यो भन्दै हुनुहुन्थ्यो।
ए ए ए
अनि उहाँ चाहिँ आज इटरी जानुभएको छ।
ए ए इटरी जानुभएको छ।
हजुर, उहाँ बिहान चाहिँ हुनुहुन्थ्यो होइन, दिउँसो जानुभएको छ।
ओहो, हजुर हजुर हजुर।
अब त्यही हो।
अब यो हिसाबले नगरको केही लगानी होइन अनि जनसहभागिता जुटेर यो हिसाबले काम हामी गर्न थालेका छौँ होइन।
हजुर,
कतिको यो सम्भव होला?
यसमा चाहिँ यस्तो सम्भव होला होइन, हुन्छ भन्ने कुरोमा जानु पर्यो। किनभने नि हामी उपभोक्ताबाट पनि त्यही काम हुने हो होइन, ठेक्काबट्टा गर्दा पनि त्यही काम हुने हो होइन।
हजुर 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 हजुर
अब यस्तो हुन्छ, के हुन्छ भने ठेक्काबट्टा गर्दाखेरि चाहिँ धेरैजना पालिने भयो।
हजुर
त्यो भन्नुको अर्थ चाहिँ के भने अब एक त ठेकेदार होइन, अब यसमा अब अलिकति आउरे बाउरेहरू हुन्छ नि त।
हजुर हजुर
अब ठेकेदारले त दुई चारजना आउरे बाउरे पाल्नै पर्यो होइन।
हजुर हजुर पर्यो पर्यो।
मेन उहाँ अब हेडक्वार्टरमा अब त्यहाँ पनि त अलिकति कुराकानी गरेरै आउनु पर्यो होइन।
हजुर हजुर पर्यो पर्यो।
त्यसले गर्दा अब ठेकेदारबाट पनि ल अब यहाँ अहिले 200 मिटर होला, 250 मिटर होला, कति होला होइन, काम चाहिँ त्यति नै हुन्छ।
हजुर हजुर
तर के हुन्छ भने अब अलिकति अब गिटी बालुवा होइन, सिमेन्ट रडमा चाहिँ अलिकति त्यहाँबाट चाहिँ अलिकति उयो हुन्छ, अब मुख्य कुरो चाहिँ भनौँ न होइन।
हजुर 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 हजुर
अनि सानोतिनो यो अब सानोतिनो बजेटमा चाहिँ ठेक्का लिँदैन ठेकदारले।
अह
अब यो चाहिँ उपभोक्ताले नै गर्नु पर्यो क्या।
अँ
थोरै अब 10 लाखभन्दा मुनिको त लिँदैन होला पक्कै ठेकदारले होइन।
अँ अँ
10 लाखभन्दा माथि, अब 10 लाखदेखि लियो भने पनि कोटेसन भन्ला के भन्ला होइन, त्यताबाट लिला, त्यहाँभन्दा मुनिको 1-1.5 लाख, अब 50-60 हजारको त अब ठेकदारले लिँदैन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि उपभोक्ताले नै गर्नुपर्ने हुन्छ बाध्यता लास्टमा होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि जति काम हुन्छ नि यो ठेकेदारलाई, किन ठेकेदारले बनाउने होइन त, गर्ने त लेबर मिस्त्रीले हो नि त होइन र काम त।
अँ अँ हो हो अँ
र जतिको भए पनि चाहे नगर प्रदेश अब होइन जुनसुकै होस् न, नगर ओडा प्रदेश अब उता जताबाट भए पनि यो बजेट छुट्टिएको जति चाहिँ अब मात्र अलिकति, किनभने हाम्रो नगरमा अहिले जस्तो गाडी घोडा छ होइन, अब मात्र के हुन्छ भने ठेकदारले लिँदा चाहिँ उनीहरूसँग गाडी घोडा हुन्छ र होइन, त्यही भएर हो।
अह हजुर हजुर अँ अँ हो
हाम्रो नगरमा जस्तो अब मेयरले जस्तो जेसिबी, टिप्पर होइन, अब विभिन्न चिज रोलर यी अब यसमा चाहिने अब यस्तो मिस्नेर चिजहरू चाहिँ नगरले किन्यो भने खास नगरले ठेका दिने होइन क्या।
हजुर हजुर अँ हजुर हजुर।
अनि चाहिँ
अघि डोजर पनि आउँदैछ, यहीँको लागि हो क्या हो?
खोइ होइन होला, यहाँ हाम्रोमा त नचाहिने हो, ए तल खनेर निस्केको होला नि।
नचाहिने हो? ए निस्किएको चाहिँ होला। हजुर हजुर
यस्तो गऱ्यो भने चाहिँ के हुन्छ भने छिटो देश बन्छ क्या।
हजुर। भनेपछि स्रोत साधन
चाहिँ नगरले जुटाउनु पर्यो,
जुटाउनु पर्यो। जस्तो यही ड्रेन खन्दाखेरि पनि व्यक्तिको डोजर ल्याउने हो भनेदेखि त अलिक महँगो पर्छ।
महँगो पर्छ नि त। अब किनभने उपभोक्ता यहाँ समितिलाई बिचरा भारी पर्छ, थोरै छुटाउँछ होइन, श्रम गर्नु अरे, श्रम गरेर अरे, अब ठेकदारलाई परोस् त, त्यसले श्रम गर्छ?
हजुर, उहाँहरूलाई त भारी पर्छ, नगरलाई पनि आफैमा पनि भारी पर्छ।
गर्दैन नि त। हौ त्यस्तो के हाम्रोमा यहाँ उल्टो छ क्या यो हाम्रोमा, किनभने अब यति नै काम गर्नु पर्यो भने अब हामीले यहाँ उपभोक्ताले चाहिँ श्रम गर्नु पर्यो होइन।
हजुर हजुर
अब ठेका लाग्यो भए यहाँ ठेकेदारले श्रम त गर्दैन नि त होइन, त्यति फरक छ क्या हाम्रो।
गर्दैन। उसलाई त अब पेमेन्ट नै गर्नु पर्यो हो।
उसले त अब जतिको छ त्यति गर्ने हो होइन।
हजुर हजुर
त्यही भएर उपभोक्तालाई चाहिँ अलिकति के मार्का छ भने जसरी ठेकदारलाई दिएको छ नि त्यसरी चाहिँ हुनु पर्यो क्या।
हजुर
थोरै पनि उपभोक्ताले नै गर्ने, धेरै पनि उपभोक्ताले नै गर्ने।
हजुर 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 हजुर।
त्यो गऱ्यो भने चाहिँ विकास हुन्छ, गुणस्तरीय पनि हुन्छ, धेरै विकास हुन्छ क्या, धेरै विकास हुन्छ।
त्यो हुँदाखेरि चाहिँ अब गुणस्तरीय पनि हुन्छ होला, धेरै विकास। जस्तो आज यो बनायो, ठेकदारले दिँदाखेरि यत्तिकै अरू यही
यतिकै गर्ने हो,
बनाउँदाखेरि त अब उसलाई त डबल हुन्छ, किनभने तपाईँहरूले त अब यहाँनिर त जनसहभागिताबाट गरिराख्नु भएको छ होइन।
डबल भयो नि त।
हो, यही काम फेरि अब जनसहभागिता गर्दा अर्को पनि गर्न सकिने भयो ठेकदारलाई दिएको बजेट अनुसार चाहिँ, होइन?
अब यति यो काम अब सकिने भयो नि त।
ओहो,
त्यही त। अब म भन्दैछु अब यो 5 लाख छ भने होइन, ठेकदारलाई त यो 5 लाखमा त ठेकदारले गर्दैन, किनभने उपभोक्ताले त गर्ने भयो नि त।
हजुर, ओहो ओहो,
किनभने त अब उपभोक्तालाई त अब बाध्यता पऱ्यो, आफ्नो गाउँ आफै बनाउँछ होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि अब ठेकदारले हो भने गर्दैन, किनभने उसलाई त कमिसन चाहियो अलिक, अब उसको पनि आउडे बाउडे छ नि त, तिनीहरूलाई पाल्नु पर्यो।
ओ हजुर हजुर,
त्यसले गर्दाखेरि चाहिँ अब जति भएको ठुल्ठुलो भयो भने बजेटहरू चाहिँ उपभोक्तैबाट क्या ट्याङ्क ड्याङ उपभोक्ता समितिबाटै भइहाल्छ नि, के नहुनु यो यही दिनु न त।
ओहो, त्यो सम्भव हुन्छ है। जस्तो त तपाईँले त गरेर ल्याउनु भएको हो नि त, होइन? किनभने देवी गाउँमा नमुना टोलमा त तपाईँले दुईपल्ट गरिसक्नुभयो,
दुईपल्ट गरिसक्यो, थुप्रो गरिसकेँ नि मैले उपभोक्ता, यस्तो उपभोक्ता होइन मलाई, किनभने म योभन्दा अगाडिदेखि, योभन्दा 8-10 वर्ष अगाडिदेखि नै म उपभोक्ता समितिको धेरै काम गरेको मान्छे हो।
टन्नै गरिसक्नुभयो, तर तपाईँलाई थाहा भइसक्यो यो होइन त? हजुर, हो,
अध्यक्षमा मैले धेरै हाम्रो वार्डमा, हाम्रो बस्तीमा चाहिँ मैले धेरै यो यस्तो काम गरेर उपभोक्ता समितिबाट होइन अनुभव छ क्या मलाई।
हजुर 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 हजुर, काम गर्न सकिन्छ भन्ने अनुभव छ।
किनभने उपभोक्ता समितिमा म धेरै जिम्मेवारीपूर्वक काम गरेर समितिबाट धेरैचोटि गरिसकेको कि, त्यही भएर मलाई सबै कुरो थाहा छ होइन, अनुभव छ।
हजुर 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 हजुर,
त्यही त कि मैले अघि भनिहालेँ त, थोरै मात्रै उपभोक्तालाई दिने होइन, धेरै चाहिँ ठेकदारलाई दिने, त्यो चाहिँ हुनु भएन क्या।
हजुर
हाम्रो यो अब संविधानमै यही छ त लेखेको होइन, उपभोक्तालाई चाहिँ थोरै, गर्नेलाई चाहिँ छैन, नगर्नेलाई मात्रै।
हजुर हजुर हजुर, ठुलो बजेटको चाहिँ ठेकदारलाई नै दिनुपर्ने छ।
ठेकदारलाई सबै ठुलो ठुलो ठेकदारलाई एकदम त्यो चाहिँ किनभने एक त अब गाडी घोडा होइन, साधन पनि हुनु पर्यो, त्यसको लागि हाम्रो जस्तै धरानमा जस्तै सबै नगरमा भयो भने, नगर सबै नगरको मा दियो भने, जस्तो अब हाम्रो यहाँ धरानमा अब मेयर साहबले अहिले यो अब अरू भएको भए यो ठेकाइदिन्थ्यो होइन, ठेका दिन्थ्यो।
हजुर हजुर, हजुर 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 हजुर,
यो अब
ठेक्कामा त तपाईँको अब यति धेरै बन्दैन फेरि,
कति वर्षमा बनिसक्थ्यो,
कति वर्षमा बन्थ्यो, गुणस्तरको हिसाबले नै कम हुन्छ होला।
कम हुन्छ। किन त भने उहाँहरूले त मैले उहाँहरू मात्रै बाँच्नु छैन, अरूलाई पनि बचाउनु छ नि त।
छ छ छ, हजुर
त्यसले गर्दाखेरि अलिक त्यस्तो हुन्छ ठेक्कामा होइन, अब लापरवाही पनि हुन्छ।
हजुर हजुर,
अब हामी उपभोक्ता समितिले चाहिँ किनभने आफ्नो हो, ठेकदारको आफ्नो होइन होइन।
होइन, हजुर,
अब यहाँको उपभोक्ता समितिको त यो अब उहाँ हुनुहुन्छ, यो पल्लो घर ओल्लो घर, यो त उहाँहरूको हो नि त होइन।
हो हो, उहाँको रेखदेखमा हुन्छ यो त,
उहाँहरूको रेखदेखमा भोलि उहाँहरूले त्यस्तो कमजोरी काम गर्यो भने त भोलि त घाटा त उहाँहरूलाई हुने हो।
आफैलाई हुने हो त्यो त।
किनभने अब 10 वर्षको उयो छ भने 5 वर्ष नपुगिकन भत्किन थाल्यो भने त घाटा त उहाँहरूलाई हो।
हो हो हो, अनि उहाँहरूको घर अगाडि त राम्रै बनाऊ भन्ने पक्कै पनि हुन्छ त,
हौ त्यस्तै राम्रै बनाउनुपर्छ। त्यही भएर उपभोक्तालाई चाहिँ मैले अघि भने सानो ठुलो सबै मिलाएर उपभोक्तालाई नै काम त्यसरी नै गर्नु हो भने धेरै काम हुन्छ।
दिएदेखि धेरै काम हुन्थ्यो। पक्कै पनि। अब यही कामको हिसाबले हेर्ने हो भने पनि अघि पनि भन्यौँ, ठेकदारलाई दिँदाखेरि यो काम त गर्नुहुन्छ, तर उपभोक्ता मार्फत गर्ने हो भनेदेखि यस्ता काम चाहिँ ठेकदारलाई दिने पैसा बराबरको छ, दुईवटा काम गर्न सकियो।
अनि
दर्शकवृन्द, हाम्रो उमेश राई हुनुहुन्छ, उहाँ चाहिँ विशेष गरेर उहाँले पनि भनिसक्नुभयो, धेरै वर्षदेखि मैले चाहिँ उपभोक्ता भएर चाहिँ नि काम गरेको छु, यस्तो काम गरेको छु भन्ने भनिराख्नु भएको छ, होइन? निर्माण समिति मार्फत भएर जिम्मेवारी पदहरू सम्हालेर पनि मैले गरेको छु। यो गर्न सकियो भनेदेखि धेरै काम गर्न सकिन्छ भन्ने खालको कुरा यति बेला उहाँले दर्शाइराख्नु भएको छ। हामी छौँ यति बेला यो धरान 11 को दिल्ली नेम्बाङ पथ, यो पछिल्लो समय चाहिँ यो निकै चर्चा पनि छ र विगतमा हामीले यो क्षेत्रतिर देख्थ्यौँ पानी पुरा जमिराखेको, होइन? बाइकहरू स्कुटरहरू ल्याउन पनि निकै समस्या देखिन्थ्यो दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि यसलाई चाहिँ जति सक्दो चाँडो बनाऊ भनेर चाहिँ यहाँका उपभोक्ताहरू चाहिँ लागिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो ढलाई पिसिसी भइसकेको छ। अब यो हिसाबले चाहिँ उहाँहरूले अब जाली बुन्दै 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 ल्याउने पक्षमा यति बेला उहाँहरू हुनुहुन्छ। लगभग लगभग 8-10 दिनको बादमा त उहाँहरूले चाहिँ यहाँनिर चाहिँ ट्रेन खडा गरिसक्नुहुने त्यो खालको एउटा लक्ष्य भर्खरै प्राप्त भएको छ दर्शक महानुभाव।
यति नै होला होइन,
पक्कै पनि यो हिसाबले हामीले काम गर्नुपर्छ भन्ने मेयर हर्क साम्पाङको चाहना र सोही अनुसार यति बेला स्थानीयहरू पनि हामी जोड्छौँ बनाउँछौँ भनेर चाहिँ यति बेला लागिराख्नु भएको छ।
ए मात्रै होइन हौ, के पारा हुँदैछ त्यति त
ल दर्शकबिन यस्तो छ है त।
कहाँबाट आएको यो कति माथि फ्यालेको आइपुग्यो कि के हो?
पनि ठ्याक्कै आइपुग्नु भयो। ल अनि रड बुन्ने काम पनि दमादम भएछ है।
हजुर, धमाधम एकदमै। हजुर, यो तपाईँको 8-10 दिनभित्रमा हजुर ड्रेन खडा भइसकेको छ।
लगभग अबको 8-10 दिनभित्रमा यहाँनिर चाहिँ नि ड्रेन खडा भइसक्ने रहेछ।
त्यसपछि तपाईँ चाहिँ एजिङ भइसकेपछि चाहिँ तपाईँको अनि फेरि मेसिगिटी अनि हाम्रै अब तपाईँ चाहिँ मैले पटक पटक नै भनिरहेको छु होइन, हाम्रो चाहिँ श्रम महागुरु नगरपिता उहाँले चाहिँ आफ्नो लग्जरी गाडी नचढेर जनताको लागि, जनताको मायाले जनतालाई चाहिँ तपाईँ चाहिँ दिनुभएको हिजोको तपाईँ चाहिँ उहाँले शब्दहरू पुरा गर्दै जेसिबी, टिप्पर, रोलर किन्नुभएको छ, मिनी रोलर होइन।
हजुर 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 हजुर
त्यसले नै अब तपाईँ चाहिँ अहिले सबैलाई जस चित्त मात्रै बुझाएको छैन, एकदमै सेटिस्फाई जनतालाई बनाउनु भएको छ।
हजुर।
उहाँको भनौँ न मार्गदर्शन, उहाँको नेतृत्व, उहाँको कमान्ड कन्ट्रोलले गर्दाखेरि हामी जनताहरू धेरै खुसी भएको छौँ।
यो नगरकै डोजरले खनिएको यो
हजुर, यो नगरकै डोजरले यदि तपाईँ चाहिँ ठेक्कामा भएदेखि मैले पटक पटक भनिरहेको छु, जहाँदेखि हामीले डोजरलाई स्टार्ट गरेर हिँडाउँछौँ त्यहाँदेखि तपाईँ चाहिँ सेकेन्ड मिनटको हिसाबले तपाईँ चाहिँ पैसा लिन्छ, लाग्छ।
है। हजुर। मिनटको चाहिँ नि पैसा दिनुपर्छ।
अनि तपाईँ चाहिँ अहिले यो नगरकै डोजरले होइन, अब तपाईँ चाहिँ जेसिबीले भनौँ न खनिया छ। र तपाईँ चाहिँ यो जति पनि ढुङ्गा लागेको छ, यो जति पनि ढुङ्गा छ, यो सोलिङको ढुङ्गा, यो ढुङ्गा तपाईँ चाहिँ हामीले नगरपिता हाम्रो श्रम महागुरु चाहिँ तपाईँ चाहिँ युकेमा श्रमदानै गर्नु जानुभएको थियो।
हजुर हजुर हजुर
उहाँले तपाईँ चाहिँ राज्यको कोष, तपाईँको नगरको कोष एक सुको खर्च नगरिकन तपाईँ चाहिँ श्रमदान गर्नु जानुभएको थियो विदेश होइन, युके।
हजुर।
उहाँदेखि तपाईँ चाहिँ उहाँ हुँदाखेरि हामीले यो ढुङ्गा चाहिँ माया धरने साबनमा मनका धनी श्रमदाताहरू सबै बेला भएर हामीले जे होस् कलेक्ट गरिरहेको थियौँ। त्यही ढुङ्गा आज यसरी काम लागिरहेछ होइन, जनताको घर दैलोमा तपाईँ चाहिँ एउटा रोडमा चाहिँ काम लागिरहेछ।
ओ
र तपाईँ चाहिँ उहाँले पनि श्रमदान गरेर 6 करोड समथिङ, 5 करोड भन्दा 6 करोडै भन्दा पनि हुन्छ, तपाईँ चाहिँ 6 करोड चाहिँ श्रमदान गरेर उहाँले उहाँको भनौँ न एउटा जुन परिकल्पना सुम्निया पारुहाङको लागि चाहिँ तपाईँ चाहिँ उहाँले श्रमदान गरेर आउनुभयो। त्यतिखेर हामीले श्रमदान गरेर यो ढुङ्गा कलेक्ट गऱ्यौँ भनेदेखि अनि तपाईँ चाहिँ जुन यतिखेर सहरमा हामी श्रमदानको लागि हामी एकदमै खटिरहेको छौँ। मनका धनी जति पनि अब चाहिँ हाम्रा श्रमदाताहरू हुनुहुन्छ। अब यो जुन यो काम हुँदैछ नि, यो काम चाहिँ तपाईँ चाहिँ हुन चाहिँ ठेकदारहरूलाई असर नपरोस्, उहाँहरूले माइन्ड नगरिदिनु होला होइन। यो चाहिँ तपाईँ जुन एजिङ छ नि, यो तपाईँको पिसिसी, यो पिसिसी ढलान छ नि, यो सरी यो ढलको एजिङ भनेपछि यो तपाईँको चाहिँ ढलको यो पिसिसी छ नि, यहीँदेखि तपाईँ चाहिँ रड बन्नु हुँदो रहेछ, मतलब सोलिङदेखि तपाईँ चाहिँ रड लाएर त्यहीँ तपाईँ चाहिँ ढलान।
ओहो रड
त्यसमा चाहिँ तपाईँ चाहिँ के फाइदा रहेछ भनेदेखि तपाईँ चाहिँ यो सिमेन्ट र जुन गिटी लागेछ होइन, अनि तपाईँको बालुवा लागेछ होइन, त्यो फाइदा हुँदो रहेछ।
हजुर।
त्यसपछि फेरि तपाईँ चाहिँ लेबर खर्च, लेबर चार्ज, मिस्त्री चार्ज धेरै तपाईँ चाहिँ कमसेकम पनि 3-4 लाखकै तपाईँ चाहिँ फरक पर्दछ यो 430 मिटरमा त।
ओहो।
अब तपाईँ चाहिँ यो हामीले अस्ति गऱ्यौँ नि, यसमै तपाईँ चाहिँ रड लगायो भएदेखि तपाईँ चाहिँ 3-4 लाखको फाइदा हुँदो रहेछ। तर त्यो चाहिँ तपाईँ चाहिँ अलिक कच्चा हुँदो रहेछ होइन, उहाँहरूलाई के लाग्छ कस्तो लाग्छ त्यो आफ्नो ठाउँमा छ, उनीहरू धेरै विज्ञ, उहाँहरू त धेरै विज्ञ हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ।
ए
तर तपाईँ चाहिँ यो चाहिँ सबसे दह्रो रहेछ क्या, यो चाहिँ क्या एक्चुअलमा तपाईँको प्रक्रिया पुऱ्याएर गर्नुपर्ने चाहिँ यो रहेछ, प्रक्रिया पुऱ्याएर चाहिँ गर्नुपर्ने काम चाहिँ यो रहेछ।
यो चाहिँ अहिले जुन ए
र तपाईँको म सबैलाई जानकारी गर्न चाहन्छु, हामीले श्रमबाट चाहिँ तपाईँ चाहिँ यसरी चाहिँ हामीले दह्रो खालको ढल तथा एजिङहरू हामीले बनाउँदैछौँ, अब गर्दैछौँ। तपाईँहरू पनि तपाईँको घर छेउतिर त जहीँ पनि तपाईँ चाहिँ कच्ची रोड छ, ढल एजिङ बनेको छैन होइन, तपाईँहरूले पनि नगरपितासँग आह्वान गर्नुहोला, हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला, हामी आएर तपाईँहरूसँग हातेमालो गरेर श्रमदान गर्नेछौँ होइन, दर्रो बनाऊ होइन। यो भनेको तपाईँको एकचोटि बनाउने कुरो हो, पटक पटक तपाईँ जाने भत्काएर बनाउने कुरो होइन। त्यो भएकोले गर्दाखेरि हामीले एकदमै दर्रो टिकालो भरपर्दो बनाइयो भनेदेखि होइन, हाम्रो कमसेकम 150 वर्षसम्म हाम्रो आउने सन्ततिहरूलाई हुन्छ यो होइन।
हजुर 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 हजुर
किनकि तपाईँ जाने अस्ति हामीले हेरिहाल्यौँ यो जुन ऐश्वर्य मार्गमा तपाईँ जाने बिचमा ठुलै के अरे ढल बनाएको देखियो उँधो झर्दाखेरि लेफ्ट साइडमा, तर त्यो त तपाईँ जाने त्यो जुन विनाशकारी बाढी वर्षा आएको बेलामा जुन जनको पनि क्षति भयो नि, त्यतिखेर तपाईँ जाने त्यो ढल हेऱ्यो हामीले पुग्लुक पुग्लुक लडेको।
ओहो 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 हो,
त्यो चाहिँ किन लडेको थियो भन्दा आरसिसी ढलान रहेनछ, यो हिसाबले गरेको भए ढल्दैन थियो, यो हिसाबले थिएन।
यो हिसाबले बनाइएन। ए थिएन।
तपाईँको चाहिँ त्यहाँ रटै थिएन, सिर्फ तपाईँ जाने जुन ढुङ्गा अनि तपाईँ जाने बालुवा सिमेन्ट मात्रै लगाइएको रहेछ। अनि तपाईँ पुग्लुकै अब सबैले देखेको त त्यहाँ लडेको होइन।
ओहो ओहो
त्यो पनि तपाईँ जाने एउटा राज्यले तपाईँ जाने जनताकै जुन ट्याक्स कर तिरेको भनौँ न, ट्याक्स तिरेको पैसाले नै तपाईँ जाने राज्यले त्यो ठाउँमा त त्यो ढलको लागि त छुट्याएको होला नि त पैसा होइन।
ओ हो त, ओहो
गर्ने मान्छे चाहिँ को हुनुहुन्थ्यो त्यो आफ्नो ठाउँमा छ होइन, तर त्यो त तपाईँ जाने पुग्लुक पुग्लुक लडेको अब त यदि तपाईँ जाने यसरी रड लगाएको भएदेखि, यसरी तपाईँ जाने दर्रो खालको बनायो भएदेखि त्यतिखेर नलड्ने थियो नि त होइन।
ओहो ओ
एक साइडको त नलड्ने थियो, आधी तपाईँ जाने यति थाम्दा पनि तपाईँ जाने यताको रडले त थाम्थ्यो नि त होइन।
ओ
त्यसलाई तपाईँ जाने तलबाट सेफ्टी गर्दा त फेरि त्यति खर्च त हुँदैन थियो नि त होइन।
ओहो
तपाईँ जाने जति पनि काम गर्ने साथीहरूले अथवा बजेट छुट्याइदिनेहरूले माथिदेखि नै तपाईँ जाने भाग छुट्याउँदै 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 आएपछि सायद काम गर्ने मान्छेलाई पनि अब गाह्रो होला। त्यो भएकोले गर्दाखेरि तपाईँ जाने अब त्यो खालको एकदमै लुज खालको काम भएकोले गर्दाखेरि तपाईँ जाने हामीले आफै श्रमबाट अथवा हामीलाई नलेज त छैन यो पाटोमा, तर गर्दै गएपछि थाहा हुन्छ आखिर मान्छेले गरेको काम त हो होइन।
ओहो हो
तपाईँ जाने कम्प्युटरले गर्ने हिसाब किताब, हात्तीले तान्ने बलको त काम त कसैले पनि गरिँदैन, मान्छेले गर्ने काम मान्छेले गर्दाखेरि तपाईँ जाने दर्रो भरपर्दो चाहिँ यसरी हुँदो रहेछ होइन।
ओहो
यसरी गरौँ। अनि तपाईँ जाने जुन अहिले जति पनि हाम्रा विरोधीहरू हुनुहुन्छ श्रम महागुरु हर्कराज साम्पाङजीको होइन, र हाम्रो श्रमदाताको विरोधीहरू जति पनि हुनुहुन्छ, तपाईँहरूले विरोध गर्नुभन्दा पहिला सोच्नुहोस्, हाम्रै टोल, हाम्रै नगर, हाम्रै देश विकासमा जाँदैछ। हामीले पनि बरु त्यहाँ उपस्थित नहुँदाखेरि कमेन्टबाट पनि हामीले राम्रो के अरे उहाँहरूलाई चाहिँ के अरे एउटा ऊर्जा दिउँ होइन, शक्ति दिउँ भनेर चाहिँ तपाईँहरूले कमेन्टमा पनि बरु राम्रो भनिदिनु भएदेखि अझै तपाईँ जाने श्रमका मनका धनीहरू तपाईँ जाने अझै ऊर्जाशील भएर राम्रो राम्रो काम गर्नेछौँ होइन। अब तपाईँहरूले हेरिराख्नु भएको छ, मैले पटक पटक भन्छु, हामीले चाहिँ नि यो 2.5 वर्षमा गरेको काम भन्दै गयो भनेदेखि तपाईँको रात र दिनै जान्छ। तपाईँ चाहिँ कमसेकम पनि 24 आवर चाहिँ तपाईँ चाहिँ हामीले काम गरेको वर्णन गर्नु थाल्यो भने 24 आवर चाहिँ जान्छ, किनभने धेरै काम छ। आज देखिहाल्नुभयो बिहान तपाईँ चाहिँ आज सफा बार तपाईँ चाहिँ बिहानको क्राउड देखिहाल्नुभयो, 1को 3को तपाईँको 18को अनि 7को वडाध्यक्षज्यूहरू पनि आउनुभएको थियो।
ओहो
उहाँहरूले तपाईँ चाहिँ हाम्रो 18को वडाध्यक्षज्यू त एकदमै लागि परेर काम गरिराख्नु भएको थियो होइन। अरू अलिक 16 7को अलिक बुजुर्ग हुनुहुन्छ, उहाँहरूलाई हामी सम्मान गर्छौँ। उहाँहरूले आएर हामीलाई स्याबासै भनिदिँदा पनि अथवा आएर हेरी मात्रै दिँदाखेरि पनि हाम्रो कमसेकम शक्ति पावर त आउँछ नि त होइन, कति खुसी लाग्यो होइन। हो यसरी तपाईँ चाहिँ हामी हातेमालो गरेर पार्टी भनेको आफ्नो ठाउँ छ नि होइन, विकासमा चाहिँ तपाईँ चाहिँ हातेमालो गरेर जाउँ न, किनभने आफ्नै नगर, आफ्नै टोल, आफ्नै देशको विकास हुने हो नि त होइन। विरोध किन गर्ने, राम्रो काम गरेको छैन। हर्कराज साम्पाङजीले कहिले पनि तपाईँ चाहिँ फल्ना पार्टीको मान्छे नराम्रो, फल्ना मान्छे तपाईँ चाहिँ के अरे राम्रो छैन, यो पार्टीको चाहिँ यो नराम्रो भनेर कहिले भनेको सुन्नु भएको छ कसैले? मैले त सुनेको छैन होइन। र हाम्रो ठुल्ठुला नेताहरू हेर्नु त, एमालेका माथि अध्यक्षज्यूले काङ्ग्रेसको अध्यक्षलाई तपाईँ चाहिँ फल्ना नराम्रो भन्नुभएको छ, तपाईँ चाहिँ माओवादीका माथिका अध्यक्षले एमालेको ठुलो मान्छेलाई नाम लिए गरेर के अरे तपाईँ चाहिँ नराम्रो राम्रो बातहरू गरिराख्ने, किन नाम लिइराख्ने? विकासको लागि चाहिँ तपाईँ चाहिँ नाम लिएर चाहिँ अगाडि बढौँ न होइन। विकासको लागि अगाडि बढ्दाखेरि पो तपाईँ चाहिँ त कम्पिटिसन हुन्छ, विकासको लागि चाहिँ नाम लियाली गरेर चाहिँ तपाईँ चाहिँ विकास गर्दा जनता खुसी हुन्छ। र मैले पटक पटक भनिरहेको छु, हाम्रो जुन नगर पिता हर्कराज साम्पाङजी जो हुनुहुन्छ, उहाँले कहिले पनि तपाईँ चाहिँ फल्ना यस्तो नराम्रो, फल्ना त्यस्तो नराम्रो भनेर कहिले, र विकास गर्ने मान्छेले कहिले पनि नराम्रो के अरे टिका टिप्पणी कसैलाई पनि गर्दैन कि।
यता गिरेटीतिर आउँछ ल भाइ एकछिनमा आउँछु।
जस्तो कि हाम्रो बालेनजी, उहाँले फल्ना नराम्रो फल्ना नराम्रो कहिले भन्नुभएको छ त? तर मैले त आफ्नै कानले सुनेको छु, आफ्नै आँखाले देख्छु, केपीजीले के अरे प्रचण्डलाई भन्नुभएको छ, प्रचण्डले केपीलाई भन्नुभएको छ होइन। त्यो कुरोहरू गर्दै गर्दा चाहिँ हामीलाई पनि यस्तो लाग्छ कि एउटा तपाईँको देशलाई तपाईँ चाहिँ चलाएर लाने मान्छे, देशलाई ह्यान्डलिङ गर्ने मान्छे, तपाईँ चाहिँ एउटा जुन अर्को पार्टीको मान्छेलाई अर्को पार्टीको मान्छेलाई त त्यसरी नाम लिँदै गर्दाखेरि उहाँहरूले भोलि जनतालाई चाहिँ कसरी मार्गदर्शनमा हिँडाउनुहुन्छ होला त होइन? एउटा केटाकेटी जस्तो बोलिराख्नु भएको छ नि उहाँले त होइन। कहिले पनि तपाईँ चाहिँ विकासको बाटोमा जाँदाखेरि तपाईँ चाहिँ फल्ना नराम्रो, फल्ना नराम्रो, त्यो भोट माग्दा पनि यो पार्टीले नराम्रो गर्छ, त्यो पार्टीले नराम्रो गर्छ किन भनिराख्ने होइन? भन्नु जरुरी छैन नि, किनभने अर्कालाई दोष लगाएर चाहिँ आफू राम्रो बन्नु खोज्नु त राम्रो होइन नि त। जनताले मूल्याङ्कन गर्ने हो नि त। जस्तो कि धराने जनताले तपाईँ चाहिँ हाम्रो अहिलेको नगर पिता जो हुनुहुन्छ श्रम महागुरु, उहाँलाई त जनताले मूल्याङ्कन गर्यो, जनताले मूल्याङ्कन गरिहाल्छ नि। अहिले त तपाईँ जनता त सक्षम भइसकेको छ नि त। तपाईँले चाहिँ मैले अहिले हर्कराज साम्पाङजी चाहिँ खतम छ नराम्रो छ भनेर हुन्छ त? उहाँले ग्राउन्डमा काम गरिराख्नु भएको छ, जनताले मूल्याङ्कन गरिरहेको छ त अलरेडी के अरे आफै मूल्याङ्कनमा आइहाल्छ नि होइन। किन तपाईँ चाहिँ प्रचण्डजीले के अरे केपीजीलाई नराम्रो भन्ने होइन, केपीजीले प्रचण्डलाई नराम्रो भन्ने, शेरबहादुरले के अरे केपीजीलाई नराम्रो भन्ने, त्यो किन नाम लिइराख्ने र होइन? भोट माग्दा पनि त्यही सुन्छु कि म, यसो भोट मागेको भाषण सुन्छु है, अनि मलाई सुन्नै मन लाग्दैन। अब फल्ना नराम्रो फल्ना नराम्रो त्यो खालको त के अरे एउटा केटाकेटीले पो गर्छ त, अहिलेको यो केटाकेटीले पनि गर्दैन होइन। त्यो भएकोले गर्दाखेरि विकास गर्नु छ भनेदेखि तपाईँ चाहिँ कसैको नाम लिने होइन, आफै तपाईँ चाहिँ के अरे एउटा ऊर्जाशील भएर चाहिँ काम गर्दै जानु होइन, सच्चा भावनाले होइन, जनताले मूल्याङ्कन गरिहाल्छ नि।
ओहो, पक्कै पनि
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यतिखेर अब हाम्रो जुन धरानमा श्रम महागुरु हुन्छ, उहाँलाई सबैले मूल्याङ्कन गरिसकेका छौँ हामीले। हर्कबाद नै हो देशलाई के अरे अगाडि बढाउने र विकासको लागि अगाडि बढाउने।
विकास हुने।
किनकि तपाईँ चाहिँ यो मैले पटक पटक भने यो तपाईँ चाहिँ यतिखेर हामीले रोड बनाउनको लागि यदि साम्पाङजी नभएको भएदेखि, हाम्रो श्रम महागुरु नभएको भएदेखि तपाईँ चाहिँ कमसेकम 20 वर्षपछि पनि हुनु गाह्रो थियो कि यस्तो खालको शाखाहरू के।
हजुर। ओहो, हजुर।
अहिले तपाईँ चाहिँ 1 करोड 85 लाख तपाईँ चाहिँ उहाँले नगर भनौँ न नगर प्रमुखको तपाईँ चाहिँ मेयर कोषबाट चाहिँ विकासको लागि दिनुपर्ने। अहिले म त लास्टमा अस्ति पनि मैले भने लास्टमा पुगेको छु, तपाईँ चाहिँ 1 करोड 95 लाख जस्तो तपाईँ चाहिँ उहाँले मेयर कोष त विकासको लागि दिइसक्नु भएको छ त होइन।
ओहो, ओह,
तर तपाईँ त्यो विकास कहाँ हुँदैछ त होइन? उहाँले दिएको विकास कहाँ हुँदैछ त भन्दाखेरि तपाईँ चाहिँ हामीले चाहिँ नगर के अरे हाम्रो मेयर कोषबाट चाहिँ गर्दैछौँ भन्नु सक्नु पऱ्यो कि।
ओहो, हो,
ओडाहरूले के गर्नु हुँदैछ त होइन, ओडाको अध्यक्षज्यूहरूले के गर्नु हुँदैछ त भन्यो भने तपाईँ चाहिँ अब उहाँहरूलाई रिस उठ्छ। 16मा कमसेकम लगभग सबै पिच भइसकेको छ होइन। 18मा त तपाईँ चाहिँ कच्ची रोड लगभग छैन पनि होला। हाम्रो प्रवीणजीले धेरै राम्रो काम गर्नुभएको छ र दोबारा उहाँले के अरे एउटा कार्यकाल खानुभएको छ।
हजुर हजुर।
17मा तपाईँ चाहिँ के हुँदैछ त? 17मा पनि धुलैको बाटो मात्रै देख्छु, दुई दुई कार्यकाल त दिइसक्नुभयो उहाँले होइन।
ओहो,
कि त तपाईँ चाहिँ चुनावमा तपाईँ चाहिँ दिनको 200 केजी मासु धेरै नै मात्रै हो कि त तपाईँ चाहिँ जस्तो लाग्छ मलाई। हाम्रै त्यहाँ भेन चलाउने साथीहरू छन्, दिनमा त 200 केजी मासु त बोकिराख्नु भएको थियो, त्यो बेला त्यसले मात्रै जित्नु भएको हो कि विकास त खोइ त होइन भन्दाखेरि उहाँलाई रिस उठ्छ होला होइन। विकास खोइ त, विकास गर्नु पऱ्यो कि। एउटा एक बारको जिन्दगी हो मान्छेको होइन, उहाँले दुई कार्यकाल सकिसक्नुभयो, कमसेकम त तपाईँ चाहिँ होइन इतिहास रच्नु पऱ्यो नि त।
ओहो,
भोलि गएर तपाईँ चाहिँ दुई कार्यकाल गर्नुभयो, उहाँले बनाउनु भएको यो तपाईँ चाहिँ काम हो, उहाँले बनाउनुको रोड हो भन्ने होस् न होइन र।
ओहो, अँ,
हाम्रो 11मा तपाईँ चाहिँ कच्ची रोडै रोड मात्रै छ अहिलेसम्मको। तपाईँ चाहिँ 32 वर्ष तपाईँ चाहिँ दलले चलाउनु भएको खोइ के गर्नुभयो होइन।
अँ,
सबै वडाकोलाई म भन्न चाहन्छु, तपाईँ चाहिँ वडा अध्यक्षज्यूहरूले कहाँ विकास गर्नुहुँदैछ त? लाग्नु पऱ्यो आफू पनि।
ओहो,
कमसेकम यो बाटो अब बन्दै गर्दाखेरि भोलि आउने यो एरियाको कमसेकम सबै उपभोक्ता अनि आउने पिँढीहरूले त कमसेकम यो बाटो चाहिँ हर्कराज साम्पाङजी जो श्रम महागुरु हुनुहुन्थ्यो उहाँको नेतृत्वमा के अरे काम गर्ने हामी सबैको नाम आउँछ, श्रमबाट बनेको हो यो रोड भन्ने त कमसेकम एउटा इतिहास भयो नि त।
ओहो, ओहो,
यो कहिले नमेटिने, हामी मरेर जाँदा पनि एउटा छाप त रहन्छ नि त। यतिको त काम गर्नु पऱ्यो नि त कमसेकम हाम्रो जनप्रतिनिधिहरूले।
ओहो,
खोइ त अन्त तपाईँ चाहिँ अहिलेसम्म हामीले त तपाईँ चाहिँ 32 वर्षमा धरानमा तपाईँ चाहिँ खालि तपाईँ चाहिँ पानीको एजेन्डामा भोट माग्ने होइन, अनि तपाईँ चाहिँ पानीको एजेन्डा पुरा गऱ्यो भने त यसरी अब हर्कराज सामाङजीले तपाईँ चाहिँ श्रम मागहरूले दुई अब पहिलो कोकाको पानी त हामीले ल्याइसक्यौँ 98 डेजमा, अर्को पनि तपाईँ चाहिँ हामीले अस्ति भर्खर मात्रै तपाईँ चाहिँ श्रमबार आइतबार ए मङ्गलबार तपाईँ चाहिँ हामीले तपाईँ चाहिँ हजुर पनि हुनुहुन्थ्यो होइन, बाहुनी भिडदेखि त्यस्तो भिडदेखि तपाईँ चाहिँ लास्टमा तपाईँ चाहिँ त्यो चतारक पुलदेखि अलिक माथिसम्म त्यहाँसम्म अब ल्याइसक्यौँ हामीले होइन, त्यो पनि आउँछ। अनि तपाईँ चाहिँ त्यो पानीको मुद्दा चाहिँ किन पुरा नगरेको रहेछ भन्दाखेरि चाहिँ कस्तो रहेछ भनेदेखि मेरो कार्यकाल पानीकै मुद्दा लिने, अनि त्यहाँदेखि पानीको बजेट ल्याउने, अनि त्योबाट भ्रष्ट गरेर मैले आफ्नो एकाउन्टमा राख्ने, अनि फेरि पानीको मुद्दा पुरा हो भने त अर्कोले चाहिँ कहाँदेखि कमाउने त? अब हर्कराज साम्पाङजी अर्कोचोटि उठ्नुहुन्छ उठ्नुहुन्न त्यो आफ्नो ठाउँमा छ होइन, तर अर्कोचोटि पानीको मुद्दाबाट त भ्रष्टाचार गर्नु पाउँदैन, किनकि उहाँले त पुरै पानीको त छेलो खेलो बनाइसक्नु भएको छ होइन। हामीले नै तपाईँ चाहिँ कतिवटा ट्याङ्की बनाउँछौँ, यो तपाईँको चाहिँ यो पक्वादेखि ट्याङ्की गन्दै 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 जाने भने ट्याङ्की नै कतिवटा छ होइन। तपाईँको चाहिँ यो माथिको जुन जानुका चोकमा ल्याएको जुन पाइप छ नि, त्यो पाइप त तपाईँ चाहिँ एउटा पाइप मात्रै तपाईँ चाहिँ 7जनाले बोक्नु पर्थ्यो, त्यति साह्रो गह्रौँ छ त्यो पाइप। त्यस्तो त्यस्तो पाइपबाट हामीले पानी ल्याइसक्यौँ भनेपछि कोकाबाट त तपाईँ चाहिँ 98 डेजमा तपाईँ चाहिँ 42 किलोमिटर पानी हामीले ल्याइसक्यौँ। अहिले तपाईँ चाहिँ यहीँबाट कमसेकम 1000 गज पनि अलिक छैन होला, 900 गज जस्तो होला, त्यहाँसम्म गएर त्यहाँ हेरौँ त पानी कति ठुलो झरिरहेको छ कोकाको पानी। सेकेन्ड तपाईँको कोकाको के अरे प्रोजेक्ट पनि अब तपाईँ पुरा गरेर लागिसक्यो होइन। भनेदेखि त्यो बेलामा चाहिँ तपाईँ चाहिँ पानीको मुद्दा ल्याउने दलले होइन, अनि त्यहाँदेखि पानीको मुद्दा ल्याएपछि एउटाले नाति पनातिसँग पुग्ने कमाउने, अनि फेरि अर्को चाहिँ पानीको मुद्दा ल्याउने, जनता चाहिँ जहिले आशावादीको आशावादी, कहिले पुरा नहुने। अनि अहिले त तपाईँ चाहिँ जनता सक्षम भइसकेको छौँ, अब चाहिँ तपाईँ चाहिँ हामीलाई आँखामा छारो हाल्नु सक्नुहुन्न, किनभने श्रम अनि सही नेतृत्व गर्ने तपाईँ चाहिँ प्रतिनिधि कसरी चुन्नुपर्ने भन्ने कुरो चाहिँ अब चाहिँ हामीले हेरिसकेको छौँ। त्यो भएकोले गर्दाखेरि अब धेरै सक्षम भइसकेको छु। र अझै पनि म भन्न चाहन्छु, हामीभन्दा बौद्धिक हो तपाईँहरू जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, वडा अध्यक्ष, वडा सदस्यहरू हामीभन्दा बौद्धिक भएरै तपाईँहरू त्यो ठाउँमा जनताको लिडिङको लागि, तपाईँहरू जनताको कमान्डको लागि तपाईँहरू पुग्नुभएको, तपाईँहरूले राम्रो काम गर्नुपर्छ। अझै पनि 2.5 वर्ष छ, फेरि पनि तपाईँहरूले राम्रो काम गर्नुभयो भने 84मा चाहिँ तपाईँहरू चाहिँ जनताको घर दैलोमा अनुहार देखाउनलाई सरम हुन्छ, जनताले अब चाहिँ खेद्ने पनि छ। तपाईँहरूले यति चाहिँ हेका राख्नुपर्छ, किनभने जनतालाई आश्वासन दिने, जनता सधैँ आशावादी हुने, तर काम चाहिँ तपाईँहरूले नगर्ने भनेपछि तपाईँहरूलाई फेरि पनि तपाईँ चाहिँ अब घर दैलोमा भोट माग्नु आउँदाखेरि के नमस्कारै गर्नुपर्ने त हामीले, त्यो नमस्कार हुँदैन, अर्कै खालको नमस्कार हुन्छ, त्यो म भन्न चाहन्न होइन। तपाईँहरूले हेका राख्नुहोस्। 2.5 वर्ष, अब 25 महिना समथिङ, 25 महिना होला, 25-30 महिना, 25 महिना पनि छैन होइन। तपाईँहरूले त अब पनि तपाईँको चाहिँ अब जनतालाई चाहिँ यसो भोलि घर दैलोमा जाने वातावरण बनाउनु भएन भनेदेखि अप्ठ्यारै पर्छ, त्यो भन्न चाहेँ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।
यहाँको बाटोको विषयसँगै जोडिएर धेरै कुरा महत्त्वपूर्ण कुराहरू भन्नुभयो। उहाँ नै हुनुहुन्छ यो बाटो निर्माण समितिको अध्यक्ष, उहाँको पहलमा नै आज यो काम भइराखेको छ दर्शकहरू भन्दै अहिलेलाई भने चाहिँ म दिपेश याम्फू यहाँबाट बिदा हुन चाहन्छु।